सबभन्दा लडाकु आदिवासी जनजाति हो त्यो मायाहरू।
मायान जाति।
ठ्याक्कै हाम्रो जस्तो खोरिया खाने जङ्गलमा अदुवा, यो प्याज, लसुन, मकै लगाएर त्यो खोरियामा जङ्गलभित्र लगायो। अनि त्यो मकैभित्र तिनीहरूले पछि के गरेछ भने अफिमको खेती गर्ने। अफिमको खेती, त्यो अफिम पाकिसकेपछि ठ्याक्क घोडा चढ्ने त्यहाँ कोबे टाइपको, त्यहाँदेखि त्यो अफिमको त्यो घोडाको काठीभित्र अफिम हाल्ने, बाहिर मकैको जुत्ता झुन्डाउने, प्याजको बोरा झुन्डाएर डोराएर मेक्सिको पस्यो। मेक्सिकोमा त अब त्यो यो के अरे मादक पदार्थ यो उता हाइसिसहरू त धेरै महँगो बिक्री हुने, फ्री बेचेपछि त्यहाँ फ्री फ्री हतियार किन्न पाउने। जम्मा त्यो पैसाले हतियार किन्यो, घोडामा बाँध्यो, लाद्यो, अनि लिएर आएर गभर्मेन्टसँग लड्ने। 30 वर्ष त्यहाँको आदिवासीहरू पनि छर्लङ्गै तपाईँ हामी नाक मुख सबै बेहोरा बानी सबै एउटै हो। र त्यहाँ पछि त्यहाँ पनि युएन आएर मध्यस्थ गरायो, सम्झौता गरायो र आदिवासी जनजातिहरूलाई अहिले त्यहाँ जस्तो बजेट छुट्याउँदाखेरि बोलिभिया र ग्वाटेमालामा जहाँ लिम्बूहरूको बसोबास गरेको ठुलो घना बस्तीमा छ भने त्यहाँ विकास गर्नु छ भने त्यो याक्थुङ चुम्लुङलाई जिम्मा दिने। याक्थुङ चुम्लुङले त्यहीँको लोकल मान्छे काम लगाउने, ज्याला दिने, बाटो बनाउने, नहर बनाउने, सबै काम गर्ने, त्यसरी त्यहाँ अधिकारहरू सुनिश्चित गरेछ र ठुलो हाम्रोभन्दा ठुलो एकाडेमी खडा गरेछ। त्यो मायाहरूको भाषा, संस्कार, संस्कृति सबै कुराको इन डिटेलमा स्लाइडमा बनाएर त्यो हराएको मान्छेहरू त्यो गर्ने। अहिले पनि तपाईँ जानुभयो भने हातमा अङ्गुठी, राम्रो खालको घडी लगाएर एक्लै हिँड्न हुँदैन। त्यहाँ युद्धकालमा अयोग्य ठहरिएको लडाकु, युद्धकालमा भागेको प्रहरी, युद्धकालमा भागेको आर्मी र यहीँको ट्यापे केटाहरूको जमात भएर ठाउँ ठाउँमा चोक चोकमा तिन चारजना तिन चारजना बस्ने। अनि तपाईँ यहाँबाट महाराजगञ्जसम्म गएर तपाईँलाई कहाँ चेपमा पार्न सक्छ त्यो घडीसडी लुट्नलाई, मान्छे चाहिँ नमार्ने। भ्याएन भने महाराजगञ्जबाट तपाईँ कता जाँदैछ, गौशालातिर जाँदैछ भने चाबेल या गौशालाको साथीहरूलाई फोनमा रेली गरिदिने, यस्तो मान्छे आएर चाहिँ भनेर सबै हुलिया दिएर अनि लुटिदिने, त्यस्तो छ। र त्यहाँ पनि आदिवासी जनजातिहरू हुन त धेरै क्रिस्चियन भइसकेको, तर यो प्राकृतिक पूजक मान्ने र हरेक जातीयसँग हाम्रो जस्तै जातीय सङ्गठनहरू छ। त्यहाँ पनि कस्तो छ भन्नुहुन्छ भने बिना युनिफर्मको तपाईँले कुनै पनि जातिको फङ्सनमा जान पाउनुहुन्न।
जातीय युनियन।
जातीय युनिफर्म त्यति कडा छ। ड्रेस चाहिँ हाम्रोसँग मिल्छ। त्यो तामाङहरू यो घेरा हालेको एउटा छ नि, त्यो बोलिभियाको त्यस्तो गन्जीसम्म छ, त्यस्तो ठ्याक त्यस्तै छ। त्यहाँले बिना आन्दोलनको हुँदैन क्या। अब फिलिपिन्समा हेर्दाखेरि पनि हाम्रो आदिवासीहरूको स्थिति हेर्दाखेरि अब सुपर मार्केट भाटपट्टि मार्केटको गेटमा बसिरहेको आदिवासी केटीहरू। अनि हामी गएपछि मैले तपाईँलाई सहयोग गर्न सक्छु यहाँ भिजिट गराउनलाई भने, अनि तपाईँले त्यो मार्केटिङ गएको छ भने बार्गेनिङ गरिदिने उसैले सबै गरेर तपाईँलाई सामान किनेर ल्याएर गेटमा छोडिदिने, अथवा मलाई यो ठाउँमा पुर्याइदियो भनेपछि तपाईँ बसेको होटलमा पुर्याइदिने, अनि तिमीलाई कति पैसा दिउँ नानी भनेपछि तपाईँको खुसी जति दिनुहुन्छ भन्यो, अनि $5 $10 $2 दियो, हात थाप्छ, खुरुखुरु जान्छ। बिहान 5 स्टार होटलको तल आदिवासीहरू त्यो माला बेच्न ल्याउँछ। ए त्यो ढुङ्गामा
फिलिपिन्सको कुरा।
ढुङ्गामा घोटेर जतिसुकै घोट्नुहोस् केही हुन्न भन्छ। यहाँ 2000 2500 पर्ने माला त्यहाँ $2मा $3मा पाउँछ, लाख लाखमा। त्यो हामीले महिलाहरूले लगाउने त्यस्तो हालत छ त्यहाँ। बोलिभिया ग्वाटेमालामा पनि श्रमदान जस्तै भनौँ न, ज्याला दिए पनि तपाईँ हामी काम गर्नको राईको क्लस्टर भएको ठाउँमा राईलाई नै पैसा दिएछ, गुरुङ क्लस्टर भएको ठाउँमा गुरुङलाई नै पैसा दिएछ, गभर्मेन्टले त्यो व्यवस्था गरिदिएछ। इमान्दार साथ उनीहरूले आफ्नो गाउँको विकास गरेको हुन्छ। त्यो काममा जाँदाखेरि हरेकले झोलामा एक एक बोतल जाँड पनि बेचेकै छ, होइन, रोटीहरू बोकेर गएको छ, हाम्रै कोदोको रोटी डामे जस्तो। अनि 5 बजे नाइकेले चाहिँ छुट्टी गरिदिएपछि ठ्याक्क ठ्याक्क एउटा चौतारी जस्तो अथवा प्याराफिटमा बसेर त्यो के भन्छ जाँड खाने, अनि त्यो रोटी सोटी खा, अनि यस्तो लोते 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 हुँदै घर जाने बानी त हाम्रै जस्तो त्यहाँ पनि। त्यहाँले यो हरेक ठाउँमा अहिलेसम्म हेर्दाखेरि आन्दोलन नभएको ठाउँ पनि छैन र आन्दोलनले प्राप्त अधिकारलाई बहुत राम्रोसँग युटिलाइज गरिरहेको छ आदिवासी जनजातिले। अब तपाईँले पोलिटिकल पार्टीहरूको कुरा गर्नु, अहिले जुनसुकै ठुलो पार्टी भन्नेहरू, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे होस्, होइन। हिजो त्यहाँ तपाईँ आउनु भएन, ऊ आएको थियो के अरे त्यो अमरेश, उसले भन्थ्यो कि यो लोकसेवा आयोगको जुन विज्ञप्ति निकाल्यो र यो सांस्कृतिक चाडहरू जुन खारिज गर्यो, त्यसमा काङ्ग्रेसको पनि मौन समर्थन हुन्छ। नर किन बोलेछैन त भन्यो उसले, नर किन बोलेन त? हाम्रो पक्ष प्रतिपक्ष हो, बोल्नुपर्छ त। त्यहाँले हाम्रो यो मधेसी जनजातिको आन्दोलनमा शेरबहादुरको व्हिप मान्ने हो भने तपाईँहरूको काम छैन भनेर भन्थ्यो क्या। व्हिप काटेर जान सक्छ भनेर उसले पनि त्यही भन्यो। हिजो राम्रो प्रस्तुति उसले गरे एउटा काङ्ग्रेसमा, अरूले आफ्नै खालको डम्फु सम्फु बजाए हिँडे। र मैले पनि मेरो सङ्गठन काङ्ग्रेसभित्रको सङ्गठन आदिवासी जनजातिहरूलाई भोलि पार्टीले केही भन्दाखेरि पछि हट्ने हो भने त तपाईँहरू नआउनुहोस्, बेकार छ, होइन होइन हाम्रो मुद्दामा त पार्टीको व्हिप क्रस गरेर पनि जानुपर्छ,
भनेपछि यो अहिले लोकसेवाको असमानुपातिक विज्ञापनको विरुद्धमा अनि 7देखि यो 10 प्रान्त जुन अहिले मागिरहेछौँ हामीले, यसमा लानेमा हजुर काङ्ग्रेसी हुनुभए पनि रोडमा निस्किनुहुन्छ, निस्किनु पनि भएको छ अहिले पनि।
ननिस्के त उपाय छैन।
हजुर,
त्यस मैले के भनेको भने, मैले भने नि त्यो
यत्तिकै चाहिँ किन अरू काङ्ग्रेसले आँट नगरेको त?
होइन आँट गर्न सक्नु पऱ्यो। भोलि मैले टिकट पाउँदैन कि म पछि, जस्तो यसपालि मेरो एक नम्बरमा समानुपातिकमा थियो होइन, मैले मिडियालाई बोलाएर के भने भने मेरो नाम समानुपातिकमा निर्वाचन आयोगमा पठायो भने म आफैले विथड्र गर्छु भनेपछि इमेज च्यानलमा एउटा शेर्पिनी नानी रहेछ, म पनि आदिवासी नै हो हजुर, अरू मरेर लाग्ने तपाईँ किन त्यसो भन्नुहुन्छ भनेर सोध्यो मलाई पार्टी अफिस। हामी चाहिँ समानुपातिकमा बसेर भोट जम्मा गरिदिने, भरे घोषणा गर्ने बेलामा नेताले आफ्नो श्रीमती, आफ्नो साली, आफ्नो सम्धि, त्यति मात्रै होइन नानु तिमी माइन्ड नगरेर हेर गर्लफ्रेन्डहरूलाई पनि ल्याए समानुपातिकमा। अनि त्यस्तो अवस्थामा हामी गएर चुनाव लडेर भोट कलेक्सन गरिदिने, यिनीहरूलाई सम्धिलाई घोषणा गर्यो, सालालाई घोषणा गर्यो, अनि कसरी त्यो सहन सक्छ? यो व्यक्ति त्यो सहन सक्दैन। त्यसैले यदि मेरो नाम गयो भने म आफैले विथड्र गर्छु भनेर भनिदियो। पछि नेताहरूले किन यसो भनिस् भन्थे, अरू के उपाय छ त, तिमीहरूको बानी बेहोराको कारणले हो, छोडिदिँदा हुन्छ पार्टी।
भन्नाले हजुरले भन्नु खोजेको चाहिँ जुनसुकै पार्टीमा रहे पनि आदिवासीहरूको साझा इस्युमा चाहिँ रोडमा आउनुपर्छ भन्ने।
होइन, मेरो भनाइ त्यही हो। तपाईँ एमाले भएर किन आउनुहुन्छ? त्यहाँ आउँदाखेरि त सबै एउटै पार्टीको हो भन्ने कन्सेप्ट दिएर भावना। हिजो पनि त्यहाँ एकछिन के अरे उसले उसलाई आरोप लगाउने, उसले उसलाई आरोप लगाउने कुराहरू भयो। दलितको एमालेको नेताहरूले अलिकति काङ्ग्रेसीहरूलाई निकै आक्षेप लगाए र फेरि काङ्ग्रेसीहरूले पनि त्यस्तै कुरा गरेर मेरो भनाइ पनि एकदम गलत हो यो, होइन। आक्षेप कसलाई लगाऊँ भने जो आदिवासी जनजातिको पक्षमा छैन। एकछिन मैले नामै लिन्छु, धनराज गुरुङ है,
काङ्ग्रेसकै हो नि।
काङ्ग्रेसको सभासद पनि हो, कहाँबाट? समानुपातिबाट, जनजाति कोटाबाट। त्यसले तपाईँले हेर्नुहोस्, यो 71 साल साउन 3 गतेको हुनुपर्छ, वैशाख जेठ असार 3 गतेको हुनुपर्छ हो कि 70को असार 3 गतेको हो, 71 या 70को। त्यसले के भनेछ भने पित्तललाई सुन भनी, पित्तललाई सुनको जलप लगाई सुन भने सोझा साझा जनतालाई ठग्ने ठगहरू र जातीय पहिचानलाई राष्ट्र र राष्ट्रियको जलप लगाउने छट्टुहरूमा कुनै अन्तर छैन भनेर मेरो अगाडि बोल्नै सक्दैन अहिले।
अनि त्यही काङ्ग्रेसको आईबी गुरुङ यस्तो जातीय आदिवासीलाई माया गर्ने, अनि त्यहीँको अर्को युवा गुरुङ चाहिँ के भएको अनि यस्तो?
होइन, त्यो त बिस्तारै आउँछ, हाम्रो ट्र्याकमा भोलि बिस्तारै आउँछ। हेर्नुहोस्, जस्तो शेरबहादुर तामाङ मन्त्री भयो नि त, कानुन मन्त्री होइन, एमाले हिजो आएको थियो त्यहाँ मिटिङमा यहाँ माथि।
एमाले नेकपाबाट। हजुर,
त उसले के भन्यो भने हामीले सेकेन्ड संविधान सभामा ककस खोलौँ, वैध होस् चाहे अवैध होस्, जनजातिलाई एक ठाउँमा, संविधान सभाका सभासद जातिलाई एक ठाउँमा राखेर फेरि पहिलो संविधान सभामा झैँ आदिवासी जनजातिको मुद्दालाई बहुत जोडको तर्कसँग उठाउनु पर्यो भनेर हामीले होटल साङ्ग्रिलामा मान्छे जम्मा गऱ्यौँ। राम्रै उपस्थिति थियो सभासदहरूको। त्यो दिन शेरबहादुरले के भन्यो भने जातीय पहिचानवालाहरू टोटली असफल भयो, हामी बहुजातीय पहिचानवालाहरू सफल भयौँ भनेर उहाँले बोल्नु भएको छ कि शेरबहादुर तामाङले।
शेरबहादुर तामाङजीले
अनि मैले के भन्यो भने हिजोको त्यहाँ महासङ्घसँग हाम्रो एकछिन छलफल थियो, ऊ आएको थियो कि हिजो होइन पहिला त्यो ककस खोलम भनेर दोस्रो संविधान सभा जम्मा गर्दाखेरि त्यहाँबाट मैले के भने भाइ यो हात्ती दुब्लाएर स्याल भएको मैले अहिलेसम्म देखेको छैन, स्याल मोटाएर हात्ती भएको पनि देखेको छैन भनेर हिँडेँ क्या म।
हिजो चाहिँ कि अस्ति चाहिँ? हिजो पनि त्यसै भन्नुभयो, पहिले चाहिँ ए
अहिले अस्ति यो मार खाएपछि त्यो कुरो त बुझ्नु पर्थ्यो नि त। धन्दा धन्दै अर्को मानन्धरलाई पनि सिद्ध्याउन खोजेको थियो, मूर्ख त बनाउन खोजेको थियो नि, शेरबहादुरलाई सिद्ध्यायो, त्यहाँबाट त्यो मानन्धरलाई सिद्ध्याइदिने वामदेव गौतमको लागि। त्यति मात्रै किन, एउटा उहाँ रोल्पा डोल्पातिर एउटा जनजाति सिद्ध्याउन खोजेको थियो नि त। यो सबै कुराहरू हाम्रो मान्छेहरूले किन बुझ्दैन? मैले एमाले भनेर भनेको होइन, होइन। अब मेरो त ठाडै जान्छ हेर्नु। त्यस कारण बालकृष्ण खाँडलाई कुनै अस्ति के भयो के भयो भने ए हिन्दू राज्यको कुरा आइबीसँग सोद्धा न के भन्दो रहेछ भन्छ अरे क्या त्यसले। मैले महासमितिको बैठकमा जसले 607 जनाले सही गरेको छ हिन्दू राष्ट्र घोषणा गरौँ भनेर। मैले पहिला कहाँबाट सुरु गरेँ, मलाई बोल्न दिएन, 3 दिन दिएन। दिलमान पाखरिन जीप छिरिङहरू गएर झगडा गरेछ। उहाँ सन्चो पनि छैन, उहाँ फिजिकली पनि ठिक छैन, उहाँको नाम सुरुमा देखाएको अहिलेसम्म किन बोल्न दिएन भनेर झगडा गरेपछि बल्ल अनाउन्स गरेर आइबी दाइ कहाँ हुनुहुन्छ, यहाँ नजिक आएर बस्दिनु होला, यो पछि तपाईँको पालो भयो। मैले सिधै के भने यो महामन्त्रीको प्रतिवेदनलाई मैले स्वीकार्न सकेन, यो अपूर्व हो, यसलाई सच्याएर ल्याउनुहोस् भने सुरु त्यहाँबाट सुरु गरेँ। के सच्याएर ल्याउनुहोस् भने हँसिया हथौडालाई भोट मागेर भरतपुरको मेयर हामीले बनाइदिएको हो भनेर त्यो लिएर आउनुहोस्, अनि पछि मात्रै मैले मान्छु नत्र मान्दिनँ भनेर। र यो तपाईँले जनैजातिको पार्टी बनाउन खोजेको हो कि जनजातिको पनि पार्टी होस् भन्ने चाहेको तपाईँले?
सिधै भन्नु, जनैजाति र जनजाति।
जनैजातिकै पार्टी बनाउने भने दबाएर बनाउनुहोस्, हामी पछि हट्नु पर्यो पार्टीबाट, हामी किन बस्ने यो पार्टीमा, होइन? होइन भने हिजो 2019 सालमा ज्यादै अनपपुलर राजा महेन्द्रलाई टिकाउनको लागि 19 साल वैशाख 1 गते मात्रै हिन्दू राष्ट्र घोषणा भएको हो, हिन्दू राजा भएको हो। एउटा कुरा हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर शशाङ्कलाई अधिकार होला, कमल थापालाई अधिकार होला, तर युपीको मुख्यमन्त्री जुन योगी के भन्छ त्यो आदित्यनाथलाई अधिकार छैन। किन अधिकार छैन भने उसले यहाँ आएर किन के बोल्यो, खोइ हाम्रो नेताहरूले खण्डन गरेको। उसले सिधै के भनेछ भने अब नेपाल को हिन्दू राष्ट्र बनाने के लिए हम लोगों को एक हाथ में भाला दूसरी हाथ में माला लेकर के आगे बढ़ना चाहिए भनेछ। त्यसलाई थाहै छैन यो सिरुपाते खुकुरी चाहिँ खै लाएर बसेछ भनेर। सिरुपाते खुकुरीको त्यो खै फाल्यो भने त्यसको खैरियत पनि हुँदैन।
त्यहाँले तपाईँहरू जनजातिको पार्टी बनाउने क्लियर भन्नुहोस्, क्लियर लेख्नुहोस्, हामी पार्टी छोड्न तयार
त्यही भनिदिनु हो।
छौँ। सिधै त्यो भनेर म उठेर हिँडेँ। त्यहाँले म सिधै मेरो पार्टीको नेताहरू आयो, अलिकति निहुरेरै कुरा गर्नुपर्छ भन्यो भने हाम्रो खैरियत छैन, मैले लेखेको कुरा।
हुन्छ
र अहिले मैले एउटा अल्टिमेटम दिएको छु।
हजुर, अहिले हजुर
अहिले यो हामीले चाहिँ 75 साल चैत 27 गते एउटा निवेदन दर्ता गरेछ, विधान बनाएर 75 सालमा 13-14 महिना भयो। नयाँ संरचना अनुसार जाति आदिवासी जनजाति सङ्घलाई लैजाने प्रान्तीय आधारमा होइन। पहिला त कोही कोही नगरपालिकामा गाभियो, कोही चाहिँ गाउँपालिका भयो। पहिलाको संरचनाले त काम गरेन नि, त्यहाँले डबल खर्च किन गर्ने, नयाँ संरचना बनाएर हामीले त्यो चाहिँ पठाएको छ, त्यसलाई स्वीकार गरेन, अहिलेसम्म गरेको छैन भनौँ न। यो आउने केन्द्रीय कार्य समितिमा गरिदिन्छु भन्छ महामन्त्री। मैले भने यदि यो आउने कार्य समितिमा तिमीहरूले आदिवासी जनजातिको विधानलाई यस गरेन भने मैले 54 सदस्य पनि नरहने गरेर नेपाली काङ्ग्रेस छोडेँ भनेर लेखेर पठाइदिन्छु।
त्यो चाहिँ धम्की मात्रै हो कि रियल पनि हुन्छ?
होइन, त्यो स्वीकृत गर्ने त रियल पनि हुनसक्छ नि, मलाई के लिनु छ र, छोडेर स्वतन्त्र बस्नु पर्यो। एक अर्को कुरा भोलि छलफल भयो भने मैले भन्छु, लोकतान्त्रिक पार्टी भन्ने, डेमोक्रेट पार्टी भन्ने, नेताको क्रिटिसाइज गर्न नपाउने, पार्टीको विधान विपरीत बोल्न नपाउने भनेर निर्णय गरेछ क्या अनुशासन समिति होइन। नेताले बदमासी गर्छ भने त्यो नेताले बदमासी किन गर्यो भन्न पाउने कि नपाउने डेमोक्रेसीमा? त्यसलाई लोकतान्त्रिक पार्टी भन्न मिल्दैन भनेर मेरो धेरै कुराहरू छ पार्टीसँग हामी मेल नखाने कुराहरू। अब एउटा त हिन्दू राष्ट्रकै कुरा भयो होइन। अर्को कुरा मैले 75 साल 27 गते एउटा निवेदन ज्ञापन पत्र बुझाएको छु पार्टी सभापतिलाई। त्यसै के रहेछ पहिला परम्परादेखि आदिवासी जनजातिले मान्दै आएको सांस्कृतिक चाडहरू जुन यो सरकारले खारिज गर्यो, लोसार, माघी, उँभौली, उँधौली, त्यसलाई तुरुन्तै स्थापित गर्नको लागि हाउसमा पहल गरिदिने एक होइन। दोस्रो नम्बरमा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान काङ्ग्रेसै पालामा नियम ऐन नियम बनाएर स्थापना गरेको, त्यसलाई खारेज गर्ने प्रयासमा छ र बजेट नछुट्याएको हुनाले त्यसलाई खारिज होइन प्रान्तीय स्तरमा पनि त्यसको शाखाहरू खोल्न राख्ने भन्ने कुरा पहल गर्नुपर्छ भनेर दुई। स्थानीय विकास मन्त्रालयमा अहिले छैन, संस्कृति मन्त्रालयमा गएको थियो। गुम्बा विकास समिति, गुम्बा व्यवस्था विकास समितिलाई चाहिँ खारेज गर्न नदिने भनेर भन्यो। चौथो नम्बरमा के लेख्छ भने आदिवासी जनजातिहरूले बोल्दै आएको मातृभाषालाई सरकारी कामकाजीको भाषामा मान्यता दिनुपर्ने, तिनवटा कुरा। पाँचौँ नम्बरमा के लेखेको छ भने आदिवासी जनजातिको पहिचानको मुद्दामा नेपाली काङ्ग्रेसले पहल गर्नुपर्ने। यो पाँचवटा लेखेर दिएको छैन, अहिलेसम्म बोलेको छैन। त्यही कारणले मैले अस्ति पार्टीको मिटिङमा
यो त काङ्ग्रेसको लागि त कडा भयो त।
यो तपाईँहरूको मुखमा प्युठाने मुला हालेर राखेको छ के बोल्न सकेको छैन भनेर भनेको। भने त्यति बोल्न त गाह्रो छैन नि त। माघीको तपाईँको गिर्जाबाबुलाई कराउँदा कराउँदा गिर्जाबाबु डराउनुहुन्थ्यो, कराउँदा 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 लोसारमा आजदेखि आज आधा तामु भयो भनेर फर्केर आएपछि क्याबिनेटले निर्णय गरेर लोसारको बिदा दियो। त्यहाँबाट माघीको, त्यहाँबाट उँभौली उँधौलीको के अरे उँभौली उँधौलीको बिदा गरेको न हो। त यो सबै खारेज गर्दा चुप लाएर काङ्ग्रेस बस्छ भने त्यो त प्रतिपक्ष भएन नि त, सुकै बोलेको छैन अहिलेसम्म। अनि त्यो निवेदन डस्टबिनमा हाल्यो कि कहाँ छ भनेर भन्नु, त्यो भएर अलिक गाह्रो मान्छन् नेताहरू।
अघि काङ्ग्रेसलाई जुन बुझाउनु भएको त एकदम अहिलेको लागि त स्टोनिङ इस्यु हो नि त, मुख्य मुद्दाहरू हो नि त पैसा त।
होइन। यसमा कि यसमा म हाम्रो समर्थन छ भन्नु पऱ्यो, मौन समर्थन छ भन्नु पऱ्यो नि त, कि बोलिदिनु पऱ्यो नि त।
त्यो चाहिँ
त्यसमा त आदिवासी जनजाति सभासदहरूलाई सोद्धा हामी त के बोलौँ के बोलौँ अलमलमा पऱ्यो भन्छ लिम्बुनीहरू हो, काङ्ग्रेसको गुर्सिनीहरू।
काङ्ग्रेसको
तिमीले मागेको लोसार र हिजो उँभौली उँधौलीको चारको बिदा कटौती गर्दाखेरि त्यो किन कटौती गरेर यो थमौती हुनुपर्छ भनेर बोल्न मिल्दैन? किन अलमल पर्ने? त्यति सजिलो कुरा पनि हामीले भन्ने, लेखेर दिने। पार्टी सभापतिले लेखेर दिएछ, दर्ता गरेर राखेको थियो, त्यहाँ गएर हेर्नुहोस्, पार्टी सभापतिलाई सोध्नुहोस् भनेर अस्ति बेसी रिसाइदिएको मैले। तपाईँहरू देखेर मलाई लाज पनि लाग्यो, घिन पनि लाग्यो भन्ने के भन्ने
जस यो हजुरले आफ्नै पार्टी कङ्ग्रेसमा राख्नुभएको एकदम जल्दो बल्दो मुद्दाहरूमा अडिनु सक्नुहोस्, हाम्रो शुभकामना। अनि जुन यो लोकसेवाको असमानुपातिक विज्ञापनको विरुद्धमा हजुरले जुन अब हरेक कार्यक्रममा खटिरहनु भएको छ, विभिन्न क्लस्टरहरूमा गएर हजुरले चाहिँ एउटा आफ्नो एकदम इनर्जेटिक दिइरहनु भएको छ र सुनाउनु भयो, फेरि पनि त्यसको बारेमा एकदम म क्रियाशील छु भनेर।
होइन। त्यही तपाईँले फोन गर्नु, त्यही तयारी गर्दै थियो।
हजुर हजुर
यो तपाईँको आदिवासी जनजातिहरूको उसमा चाहिँ यो 45%।
हजुर
अब एउटा के भन्नु पऱ्यो हामीले भने,
हजुर
लोकसेवा आयोग नभनेर 55% अहिलेको लोकसेवा आयोग 55%को आधिकारिक बनाएर बाहुन क्षेत्रीय लोकसेवा आयोग भन्ने हो कि समानुपातिक समावेशी र आरक्षण सेवा आयोग भनेर 45%को अलगै के अरे आयोग गठन गर्ने।
हजुर
त्यो भए त हाम्रो चित्त बुझ्यो नि। त्यस कारण हामीले लड्ने ठाउँमा दिल्लीमा सूर्य सालेलाई एउटा प्रश्न गरेको थियो, मसँग त बोलेन। तपाईँहरू समावेशी समानुपातिक भने बस कम्पिटिसनमा हामीलाई मार्ने हो कि तिमीहरू चाहिँ त्यसै पनि खाने भयो भने। त्यस्तो क्राइटेरिया हुन्छ नि। इन्सपेक्टरमा लोकसेवा आयोग लड्दाखेरि बिए पास गरेको हुनुपर्छ भन्दा भन्दा त्यो आइए पनि पास नगरेको जनजाति त हामी पठाउँदैन होला नि त, हो होइन? त्यो छ नि। त्यो तयारी गरेको 4122 हुनुपर्नेमा 2262 मात्रै कसरी हो? भोलिको मिटिङमा राखौँ भनेर मैले काभ्रेको मेरो सङ्घको सभापति, काठमाडौँको, ललितपुरको, नुवाकोटको सभापतिहरू र समानुपातिकबाट गएका जनजाति सभासदहरू र यो कार्य सम्पादन समिति भन्ने छ हाम्रो, त्यो कार्य सम्पादन समितिको भोलि बिहान 8 बजे होटल इन्द्राणीमा यहाँ
मिटिङ राख्नुभएको छ।
महाराजमा मिटिङमा बोलाएको छ।
यो लोकसेवाको असमानुपातिक विज्ञापनको विरुद्धमा त हामी संसारभरका हाम्रो श्रोता दर्शक तपाईँको आफ्नो जनताहरूलाई के भन्नु, लड्नै पऱ्यो नि होइन हामीले।
होइन, अरू त के उपाय छ त?
यो त धेरै डेन्जर छ नि, जुन अहिले षड्यन्त्र भएको छ यो त धेरै डेन्जर छ नि।
यो त बिस्तारै जान्छ नि, सबै बिस्तारै पेल्दै जाने हो। यिनीहरूको प्रयास त पेल्दै जाने नै हो। यो के छ भन्नुहुन्छ भने मेरो उसमा चाहिँ मैले कसरी एनालिसिस गरेछ भने आदिवासी जनजातिहरूलाई फुटाउने काम सुरु गरेको पहिला त थारूलाई 6 पोइन्ट कति पर्सेन्ट भनेर अलग्गै छुट्याएर पठाइदियो होइन। अब सुरु गर्छ कि अब यो स्थानीय निर्वाचनको प्रयोगको लागि मात्रै भनेछ हजुर, दलित बाहेक भनेछ। तर दलित समेत राखेर 98 जनालाई, 98 जातिलाई अल्पसङ्ख्यकमा राख्यो। त्यो अल्पसङ्ख्यकमा नेवार मात्रै 12 थरी छ हो। थुलुङ चुलुङ कुलुङ यो सबै तपाईँ नाछिरिङ भन्ने, उतातिर बान्तवा भन्ने, सबै 12 थरी त नेवार मात्रै छ। अब घले भनेछ कि त्यहाँ, त्यो गुरुङ घले हो कि तामाङ घले हो कि दलित घले हो त्यो छुट्टिएन। गुरुङहरूमा त्यो कसरी हुन्छ फ्र्याक्सन ल्याउने भन्ने प्रयास छ,
भनेपछि एउटा मास्टर माइन्डले काम गरिरहेछ
पुरा मास्टर माइन्डले। त्यो मैले त्यसको पनि हिजो विरोध गरेँ।
हाम्रो विरुद्ध, आदिवासीको विरुद्ध।
त्यो फेरि यो अहिलेको सरकारले गरेको होइन, त्यो काङ्ग्रेसको उप प्रधानमन्त्री अथवा गृहमन्त्री विमलेन्द्र हुँदाखेरि आएको दस्तावेज हो होइन। म काङ्ग्रेसै भएर सोध्यो भने त्यसको विरोध त गर्न भएन नि त। यो गलत काममा हिँडिरहेछ काङ्ग्रेस। अब हलुवाई भन्यो, नेवार हलुवाई कि तराईवासी हलुवाई कि इन्डियन हलुवाई हो, त्यो छुट्टिएन। धोबी भन्यो, नेवारमा पनि हुन्छ धोबी होइन। त्यही कारणले यो सबै टुक्रा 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 गरेर कसरी कसरी लैजाने यिनीहरूलाई भन्ने कुरा हो। अब हाम्रो एउटा अभियान त के चलाउनुपर्छ आदिवासी जनजाति, खस र आर्यहरूलाई कसरी छुट्याउने होइन। बाहुनलाई थाहा छ नि, हामी त दलित र बाहुनको जनसङ्ख्या त हाराहारी हो है, खसहरू त 16-17% आउँछ नि त, त्यो कुरो त बाहुनलाई थाहा छ। त्यहाँ हामीले चाहिँ 38%देखि बढी देऊ त भनेको छैन नि, त्यो समानुपातिक समावेशीमा मात्रै हो। राज्यको कुरा पनि गरेको छैन। जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी आधारमा चाहिँ निर्णायक भूमिका खेल्ने ठाउँमा उपस्थिति गरायो भने होइन, र अल्पसङ्ख्यकलाई कसरी पिकअप गर्ने, रोटेसनमा हुन्छ कि के गरेर हुन्छ, त्यो उपाय त छलफल गरेपछि निस्किन्छ नि चाह्यो भने। र सिधै कुरा के हो भने 4 36 जातको फुल साझा फुलबारी भन्छ नि, हामीले त्यो होइन भने छैन। ल साझा फुलबारी हो भने सबै फुल एकै नाखले फुल्न पाउनुपर्छ, कोही सदाबहार फुल्ने, कोही चाहिँ कोपिला पनि लाग्न नपाउने, त्यसले त अन्याय भयो नि त, त्यो त पीडा भयो बढी। त्यहाँले सबै फुल एक नाखले फुल्ने वातावरण बनाऊ भनेको मात्रै, हामीले नाजायज कुरो त भनेको छैन आदिवासी जनजातिहरूले।
त्यसो भने हाम्रो यो लोकसेवा विरुद्धको असमानुपातिक विज्ञापन विरुद्धको आन्दोलनलाई चर्काएरै लानु
सरकारले जानु होइन। यदि तपाईँले यो आन्दोलन चर्काउनु भएन भने यसलाई यत्तिकै मन्थर गर्दै लैजाने भने अर्को पटक फेरि तपाईँलाई हेल्छ। किनभने तपाईँको अहिले कस्तो नेपालको निजामतीतिर हेर्ने हो भने अथवा मेडिकल लाइनमा हेऱ्यो भने, प्रहरी लाइनमा हेऱ्यो भने, आर्मीको लाइनमा हेऱ्यो भने सबै लोकसेवा आयोगले बिस्तारै लिन्छ। एकछिन मान्नुहोस्, कान्ति हस्पिटलमा 45 जनाको सिट हो अरे नर्सहरू, एकछिन मान्नुहोस् है, भोलि विज्ञापन त निकाल्नु पर्यो होइन। त आदिवासी जनजातिलाई नराख्ने, त्यहाँ एकजना पनि नराखे हुन्छ भनेर पनि त जान सक्छ नि। तपाईँले आन्दोलन गरेन भने त कहीँ पनि ठाउँ हुँदैन।
होइन।
आज हिजो तपाईँको पुलिसमा र आर्मीमा हाम्रो मान्छे मात्रै हुन्थ्यो, नाक थेप्चाहरू हुन्थ्यो। अहिले छ नाक थेप्चो कहीँ पाउनुहुन्छ? पाउँदैन।
भनेपछि यसले चाहिँ अब कस्तो भने को एमाले, को काङ्ग्रेस, को कुन पार्टी सबै बिर्सेर हामी एकदम त्योभन्दा एक लेभल माथि उठेर आन्दोलन चर्काउनु पर्यो,
माथि उठ्नुपर्छ। पार्टीले पार्टीको कुरा छोडिदिनुहोस्,
कारवाही गरे गरोस् त्यतिखेर।
कारवाही गरोस् कि जेसुकै गरोस् कि पार्टीहरू निकालिदियोस् कि झन् राम्रो हुन्छ। पार्टीहरू निष्कासन गर्यो भने झन् राम्रो हुन्छ
ल अब यो आदिवासीको अहिले जुन यो लोकसेवा आयोगमा को विरुद्धमा जुन अब लडाइँ दोस्रो चरणको अहिले हुने तयारी भइरहेछ, अब यसमा यति दह्रो गरी साथ दिनुहुने त लगभग तपाईँ हजुर विभिन्न कारणले एउटा शीर्ष नै जस्तो देखिनुहुन्छ नि त।
होइन। यस्तो भयो,
तपाईँको हाइटको मान्छे त यति साह्रो अरू त खुलेर आएको देख्दिनँ म।
एउटा कुरा के छ भने कुमारजी, मेरो सबभन्दा समस्या म हिँड्न सक्दैन। म यहाँबाट चक्रपथ पुगेर हिँडेर आयो भने एकछिन यहाँ केही नओछ्याउने, सलक्क सुतेर 15 मिनट जति सुतेपछि अलिकति ढाड रिलिफ हुन्छ। एउटा उभिन हुँदैन अर्को, जस्तो बसहरू कुर्नु पऱ्यो, टेम्पो कुर्नु पऱ्यो भने गाह्रो छ, टेम्पो त म सितिमिति चढ्दैन, उभिन हुँदैन। सबभन्दा मेरो प्रब्लम त्यो हो। बिहान फिजियोथेरापी गऱ्यो, मसाज गरेर आयो, भरे चाहिँ यहाँ के अरे योगा मेटाहरू ओछ्यायो, अनि पछि एक घन्टा चाहिँ आफूले फिजियो गऱ्यो, एक्सर्साइज गऱ्यो, अनि राति सुत्यो होइन। मैले माछा मासु बहुत कम खान्छु, राँगा भैँसी सिकार छुँदैन, अब जस्तो सुँगुर बङ्गुर खान्न भन्ने पनि होइन। अस्ति रामेछाप गएँ, रामेछाप जाँदाखेरि यही जनजातिको कार्यक्रममा खसीको सिकार छ होला भनेर वात्तै हालेर म चाहिँ पछि त्यो झोला हालेपछि छाला त बाहिर निस्क्यो, छाला यसो हेरेको त यति औँली जत्रो मोटो रहेछ। ए वीरबहादुर यो के को खसी भन्दा ठुलो खसी हो दाइ भनेपछि त भने कस्तो अप्ठ्यारो। अनि त्यो
न शरीरले अलिक तपाईँलाई साथ दिइरहेछ।
कटोरा फर्काइदिएँ, त्यो मुछेको ऊ चाहिँ खाएँ।